दुई उम्मेदवार सम्मिलित एक निर्वाचनमा 75% मतदाताले मतदान गर्छन्। है, 75%ले मतदान गरे, धेरै कमले गरे भन्नु होला सर, 75% कम कहाँ हो त? 25% मतदान गरेनन्, त्यो हिसाबले कम हो। ठिक छ भाइ। जसमध्ये 2% मत बदर हुन्छ। बदर मत आयो 2% त सदर मत हुन्छ 98%। यसरी बुझ्नु होला। र भनेछ उम्मेदवार एले 9261 भोट पाउँछ। ए, यो त एक्ज्याक्ट ए को भोटै हो, यो मतान्तर होइन, अग्रता होइन, एक्ज्याक्ट भोटै हो। हिजोवाला क्वेसनमा मैले भनेको थिएँ कि कहिले ए को भोट नै भनिदियो भने त्यो चाहिँ त्यो तपाईँको अग्रता मानिँदैन, त्यसलाई माइनसमा नदेखाउनु होला, त्यो ए को भोटैसँग देखाउनु होला। अब अहिले कन्सेप्ट क्लियरमा गराउँदैछु अहिले एकैछिन है, पहिला प्रश्न बुझिहालौँ। त एले 9261 भोट पाउँछ, जुन जम्मा सदर मतको 75% हो। अब सदर मत जुन होला, बदर त बदरै भइहाल्यो, सदर मत जुन होला त्यसको 75% एले पायो। बाबा यसले त धेरै पर्सेन्ट पाए रहेछ है, 50% भन्दा बढी भयो भने 51% वाला त विजेता हुन्थ्यो, तर 75% पायो भनेपछि त धेरै मत पाए रहेछ। अनि भनेछ उक्त निर्वाचनमा खसेको जम्मा मतको सङ्ख्या कति होला? अरे खसेको मतको सङ्ख्या सोधिरहेछ, मतदातामा नामावली सङ्ख्या सोधेन, खसेको मतको सङ्ख्या सोधिरहेछ। अब मलाई यो भन्नुहोस् त, क्वेसन कहाँबाट सुरु गरेको थियो भने दुई उम्मेदवार सम्मिलित एक निर्वाचनमा 75% मतदाताले मतदान गर्छन् भन्नाले नामावलीमा नाम भएकालाई यक्स मानौ कि जे सोधेछ त्यसलाई यक्स मानौ? अब मलाई यसको डिसिजन दिनुहोस्। है, सोधेको छ फेरि जम्मा खसेको मत, निर्वाचनमा खसेको मत, त जम्मा खसेको मतको चाहिँ यक्स मानौ कि टोटलवाला मानौ, नामावलीमा नाम भएका मानौ, के मानौ यक्स? लौ भन्नुहोस् त, के गर्दा ठिक होला तपाईँलाई, तपाईँको हिसाबले भन्नुहोस् त। अब यहाँ प्रश्न बाजियो, किनभने तपाईँको मनमा होला कि सर सुरुकै भएन भने त अगाडि काम कसरी बढ्छ, त्यसैले नामावलीमा मतदाता सङ्ख्या कति छ त्यो यक्स मानिदेऊ। तपाईँको एउटा अर्थ त्यसले बुझ्नु होला। अर्को कोही भन्नुहुन्छ होइन होइन होइन, जे सोधैछ त्यही यक्स मानौ। अब जे सोधैछ त्यो मानेपछि तपाईँको काम बन्छ कि बन्दैन? उक्त निर्वाचनमा खसेको जम्मा मतको सङ्ख्या कति होला? यानि खसेको मत, अर्थात् खसेको मत मान्नुभयो भने थाहा छ त्यहाँबाट के हुन्छ। खसेको मतबाट तपाईँले अगाडि बढ्दा सदर र बदरमा अगाडि बढ्न पाउनुहुन्छ। त्यो जो मतदान गरेनन् तिनलाई ल्याउन सामेल गराउन मिल्दैन। हुन त त्यो सोधे पनि हुँदैन, त्यो सोधे पनि हुँदैन। खसेको मतमा सदर र बदरको कुरा त आइहाल्छ। त्यसो भए खसेको मत माने पनि तपाईँको आन्सर मिल्छ। होइन भन्नुहुन्छ, होइन सर मतदाता नामावलीमा जम्मा मानिसको सङ्ख्या एक्स मान्छौँ भन्नुहुन्छ भने त्यसले गर्दा पनि आन्सरमा जान सक्नुहुन्छ। त यहाँ दुइटै बाटो लगभग ठिक ठिकै हो, तपाईँलाई कुन मन पर्यो त्यो भन्नुहोस्। जम्मा नामावलीमा मतदाताको सङ्ख्या एक्स मानौ कि खसेको मत एक्स मानौ? जम्मा मानौ। बलरामजीले भन्नुहुन्छ सर जम्मै मानिदेऊ, सुरुकै मानिदेऊ, जे होला होला। ठिक छ, त्यो पनि एक किसिमले राइट तर्क हो। तर मैले भनिसकेँ तपाईँले दुइटैमा चाहिँ होइन, दुइटैमा जुन माने पनि एन्सर मिल्छ। बलरामजी हजुरले त्यही भन्नु खोज्नुभयो हो, मतदाता नामावलीमा जम्मा सङ्ख्या मान्न खोज्नुभयो हो? भनिदिनुहोस् त, मतदाता नामावलीमा भएको जम्मा मानिसको सङ्ख्या मान्न खोज्नुभयो हो? यस, गुड, ल ठिक छ, म त्यही मान्छु, ल त्यही मान्छु। हिजो पनि त्यही मानेको हो होइन, हिजोको पनि त्यही, हिजो त्यही मानेको हो। अब भन्नु होला सर त्यसो भए आन्सर लेख्ने बेला कतै गडबड त हुँदैन? हुँदैन, हुँदैन, गडबड किन हुँदैन? हुँदैन, गडबड हुँदैन। किन भन्नुहुन्छ भने यो खसेको मत पनि कहीँ न कहीँ आउला नि, त्यहाँ एक्सको भ्यालु राखिदिनु होला, केही फरक पर्दैन है। ओके, ल त मतदाता नामावलीकै माने मैले। ल यहाँ सोल्युसन here लेखिहाल्नुहोस्। सोल्युसन here starting श्रीमान सभापति महोदय भनेको मेरो लागि यही हो।
अब त्यसपछि अब आसन ग्रहण गराउनुहोस्, को को आउनु भएछ मेन मेन। सबभन्दा पहिला मान्नेवाला लेखिहालौँ। मानौ जम्मा मतदाता सङ्ख्या, सर्टकटमा लेख्दा पनि त हुने भयो, जम्मा मतदाता सङ्ख्या त्यही नामावलीमा भएकै सङ्ख्या बुझ्नु होला, बराबर एक्स, मतदाता सङ्ख्या एक्स। अब मतदाता सङ्ख्या एक्स भनेको त्यो लिस्टमा भएको नामको कुरा हो है, फेरि त्यसमा सबै भोट हाल्छन् भन्ने जरुरी छैन, त्यसैमा केही भोट हाल्छन् केही हाल्दैनन्। अब त्यहाँ सुरुवात गरिसक्यो भनेछ कि दुईजना उम्मेदवार सम्मिलित एक निर्वाचनमा 75% मतदाताले मतदान गर्छन्। त यो मतदाता त एक्स भए, त यो टोटलले मतदान गरेनन्, यो मतदाताको 75%ले मतदान गरे। त मतदान गर्ने लेखौँ, मतदान गर्ने, मतदान गर्ने सङ्ख्या। र एउटा कुरा ख्याल राख्नु, यसैलाई भनिन्छ खसेको मतको सङ्ख्या। के हुन्न होला? हेर्नुहोस् त, मैले कुनै अर्थ त गलत लगाइनँ। खसेको मत सङ्ख्या बराबर यक्सको 75% लेख्नु होला, किनभने 75%ले गरेछन्। म यो लाइन यहाँबाट मेटिदिउँ। यक्सको 75% यानि 75% of x, x into 75 by 100। अब यदि कोही क्यालकुलेटरवाला हुनुहुन्छ भनेपछि भाइ सातवटा प्रदेशमा पाँचवटा प्रदेशले र सङ्घको पुरै नेपालभरिको सङ्घले क्यालकुलेटर युज गर्न पाउँछ। हेर्नुहोस् है, क्यालकुलेटर युज गर्न पाउने, क्यालकुलेटर युज गर्न पाउने पाँचवटा प्रदेश, पाँचवटा प्रदेश प्लस सङ्घ, सङ्घ भनेको पुरै सङ्घीय चाहिँ जहाँ जहाँ पुरै चाहिँ पुरै सबै हुन्छ नि, अब सबै उसमा प्रदेशमा राखेकै छ के र सङ्घीय। त सङ्घवाला जुन खुल्छ नि त्यो कहाँ कहाँबाट खुल्छ त्यो थाहा होला। सङ्घवाला, सङ्घ भनेको बुझिहाल्नुहोस् पुरा राष्ट्रिय स्तरको, यसले क्यालकुलेटर युज गर्न पायो। नपाउने भनेको को को रहेछ? दुईवटा प्रदेश। मेरो विचारमा है, मैले सुने अनुसार हो, तैपनि तपाईँले भनिदिनुहोस् त कहीँ छुटछाट छ भने। बस मात्र दुईवटा प्रदेश मात्रै नपाउने, क्यालकुलेटर युज गर्न नपाउने। मैले यहाँ गलत लेखेँ कि एकचोटि हेरिदिनुहोस् त साथीहरू है, यसको पनि म एनालाइसिस गर्छु, किनभने कोही यस्तावाला पनि हुनुहोला तपाईँहरूमध्ये, अधिकांश त यस्तैवाला हुनुहोला है। ठिक छ। ए कुन कुन हो रे नपाउने भनेको मैले सुने अनुसार है, अहिलेसम्म मैले सुने अनुसार कोशी हो नपाउने र गण्डकी हो नपाउने। भविष्यमा यसले पनि दिन्छ होला, अहिले तत्कालको कुरा गरेँ मैले, भविष्यमा त भनिदिन्छ दैट तिमीहरू साराले प्रयोग गरेछौ भने मैले आफ्नो प्रदेशलाई मात्रै किन दुःख दिने, म पनि क्यालकुलेटर युज गरेर लगाइदिन्छु भने भविष्यमा दिन सक्छ। अहिलेको तत्कालको वर्तमानको अवस्थाको कुरा मात्रै मैले भनेको छु, सदाको लागि यो हो भन्ने होइन। हो कि होइन साथीहरू? ल भन्नुहोस् त, तपाईँहरूमध्ये कसैलाई थाहा छ भनेपछि भनिदिनुहोस् त। अनि हेर्नुहोस् है, अनि क्यालकुलेटर प्रयोग गर्न पाउने यो त खरिदारको लागि हो, अनि ब्याङ्किङ अल ब्याङ्कले पाउँछ, अल ब्याङ्क्सले पाउँछ, प्लस संस्थानले पनि पाउँछ। टोटल अल संस्थान, टेलिकम सेलिकम विद्युत सिद्युत सब जति छ सबले क्यालकुलेटर युज गर्न पाउँछ। नपाउने बिचरा यही दुई प्रदेशका हुन्, बिचरै भन्नु पर्यो। अब म के गरौँ, बिना क्यालकुलेटरको सिकाउँ भनेपछि तपाईँको बानी बिग्रिन्छ, तपाईँले यो प्रदेशमा जाँच दिने बेला तपाईँ पछाडि परिहाल्नुहुन्छ। अब क्यालकुलेटरबाट सिकाउँ त तपाईँको प्र्याक्टिस त्यसैमा बन्यो भने तपाईँले अरूलाई जित्न पनि सक्नुभयो। तर यो दुईटा प्रदेशवालाले क्यालकुलेटर गर्न पाएन भनेपछि त म सर कसरी गरौँला भनेर उसलाई चिन्ताको विषय बन्न गयो। त म के भन्छु भनेपछि म कुनै कुनै क्वेसन बिना क्यालकुलेटरको पनि गरिदिन्छु, र जो ब्याङ्किङवाला हुनुहुन्छ उहाँहरूले प्लिज क्यालकुलेटर हानिदिनु होला, र जो सङ्घबाट फर्म लगाउनुहुन्छ उहाँले हानिदिनु होला। मैले यहाँ नहाने पनि तपाईँ हान्नु होला, केही फरक परेन है। ल त म एकचोटि यो क्यालकुलेटर प्रयोग गरिनँ।
गरिन भनेपछि यसलाई काटेर 3/5 के अरे 20 25ले चाहिँ 25 तिया 75 25 चौको 100 लेख्न त सकिन्छ। 25 तिया 75 25 चौको 100, त यो भयो 3x/4। त यो मतदान गर्ने सङ्ख्या 75%ले आयो। कोही दशमलवमा निकाल्नु भएछ भने पक्कै पनि निकाल्नु भयो होला 0.75x। हेर्नुहोस् है, म दुइटै लेखिदिएँ होइन, दुइटै लेखिदिएँ। जो क्यालकुलेट गरेछ यो राख्यो होला र यो बाँकीले यो राख्यो होला है। ल सुन्नुहोस्, अब यो भयो, अगाडि म बढेँ। त्यसपछि के भनेछ, जसमध्ये 2% मत बदर हुन्छ। बदर जसमध्ये भन्नाले अब यसमध्ये यो खसेको मत मध्ये है। अब यहाँ लेख्छु म बदर मत, बदर मत, बदर मत सङ्ख्या बराबर खसेको मतको 2% भनेछ। हुन त डाइरेक्ट लेखे पनि हुन्थ्यो। खसेको मत भने यो 3x/4 को 2% भनेपछि 3x/4 into 2/100 है। यो त बिना क्यालकुलेटरको लफडै होला जस्तो छ हैन, बिना क्यालकुलेटरको लफडै होला जस्तो छ। यो 50, त यो 50 चौको 200 भयो, 3x/200 भयो, 50 चौको 200, 3x/200। यदि कोही यसलाई पोइन्टमा लेख्नु भएछ भने पोइन्टवालालाई म ब्राकेटमा राखिदिएँ होइन, पोइन्टवाला त क्यालकुलेटर हानिहालौँ न, पोइन्टवालाको लागि क्यालकुलेटर हानिहालौँ न। 3/200, 3/200, 0.015 आयो हो, 0.015 एक्स आयो। यो आयो के भनिदिनु होला है, पोइन्ट भयो भनिदिनु होला त, यति आएछ कि छैन। त यो भयो बदर मत। अब हामी सदर मत पनि निकालौँ। सदर मत, अब सदर मत पनि त चाहियो त, बिना सदर मतको त हाम्रो कामै बढ्दैन अगाडि। सदर मत हुन त बदर मत हामीले ननिकाले पनि हुने रहेछ है, बेकारमा यसमा दुःख गऱ्यौँ है, किनभने यो बदर मत चाहिँ के हुन्छ भने कसैमा गनिँदै गनिन्न, ठिकै छ निकालिहाल्नु, केही फरक परेन, नत्र भने यो यत्तिकै लेखेर छोडिदिए पनि हुन्थ्यो, यसलाई ननिकाले पनि हुन्थ्यो। बदर मत भनेको अब यस्तो छ, के अरे बदर मत भनेको 2% थियो भने सदर मत भनेको बुझिहाल्नु होला, सदर मत बराबर 100मा 2 घटाउनुहोस् त यो कति हुन्छ, 98% हुन्छ। अब 98% हुन्छ भने तपाईँले यही खसेको मतको 98% निकाल्नु पर्यो। भनेपछि खसेको मत कति हो, 3x/4 हो। त 3x/4 को 90%, यसको 98%। ए पोइन्टमै लैजाउँला हो, बिना पोइन्टको त यो बडा झ्याउ होला, फेरि पोइन्टमै लैजाऊ है, पोइन्टमै लैजाऊ साथीहरू। यो कोशीमा यस्तो चाहिँ झमेलावाला क्वेसन पनि सोध्दैन होइन, अलि ठिक ठिकै सोध्छ। त सिस्टम जानिराख्नुहोस् बस, मैले भनिसकेँ क्यालकुलेटर प्रयोग नगर्ने भन्ने तरिकामा देखाइरहेको छु, तपाईँले ट्याक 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 सोध्छ, यसरी जाने है। त यो तैपनि कहाँसम्म सकिन्छ म चाहिँ लेख्दै जान्छु। इन्टु 98/100 गरेँ, 98/100। अब यो केले काटो, यो 4ले 98 त कट्दैन, 2ले कट्छ है। 2ले काट्दा यो 2 हुन्छ र यो हुन्छ 49। त यो चाहिँ म यहाँ लेखेँ 49 थ्री जा कति भयो, 50 तिया 150, 150मा 3 कम गर्यो भने 147 एक्स भयो माथि, तल भयो 200। अब यदि कोही पोइन्टवाला गर्नुहुन्छ भने पोइन्टवाला म यहाँ लेखिदिन्छु, पोइन्टवाला भनिदिनुहोस् त कोही, 0.735 भन्नुभएछ, त्यही त होला है। 147, 147 डिभाइड बाई 200 गरौँ भने 0.735, 0.735। म तपाईँलाई भनिदिउँ, जो साथीहरू कोशीको जाँच र गण्डकीको जाँच दिनेवाला हुनुहुन्न उहाँले सोझै क्यालकुलेटर हानेर लेखिदिने गर्नुहोला, यो त्यो लफडा नगर्नुहोला है, सोझै क्यालकुलेटर हानिदिनु होला। ल यो भयो। अब आयो सदर मत, यो आयो, यो अथवा यो बदर मत त हामीले ननिकाले पनि हुने थियो, तै पनि निकालिदियौँ, ठिकै छ। अब सदर मतको कति पर्सेन्ट एले पाएछ, अब बल्ल अब एले पाएको भोट हामीले लेख्न पायौँ है। भनेछ उम्मेदवार एले 9261 भोट पाउँछ, जुन जम्मा सदर मतको 75% हो। अब म एले पाएको भोट निकाल्छु। एले पाएको भोट बराबर सदर मतको 75% बराबर सदर मतको 75%, सदर मतको 75%। अब सदर मत कुन हो? सदर मत यहाँ हामीले निकालेछौँ, यो निकालेछौँ 147 एक्स बाई 200। जो पोइन्टवाला छ ऊ पोइन्टवाला लेख्नुहोला, 147 एक्स बाई 200 र यसको कति पर्सेन्ट? 75%। भन्न खोजेको 147 बाई एक्स बाई 200 इन्टु 75 बाई 100। अब यो म 25ले काटौँ भने 25 तिया 25 चौको, अब त कट्न पनि कट्दैन। त यो 147 तिया झमेला हुँदैछ है। त डेढ म जब क्यालकुलेटर युज गर्नु छैन भने म मौखिकै गुणा गर्छु। 150 तिया हुन्छ 450, 3 तिया 9, 450मा 9 कम हुन्छ त 441 हुन्छ एक्स, र यो 200 चौको 800 हुन्छ। त यो आयो तपाईँको एले पाएको मत। अब तपाईँ के गर्नुहोस्, एक काम गर्नुहोस्, एले पाएको मत दिएछ 9261, त 9261 साथीहरू यहीँ लेखिदिनुहोस् त अगाडि 9261। भाइ एले पाएको मत यदि हो भने यता हिसाब गर्नुहोस्, यो हालिदिनुहोस्, तपाईँको एक्सको भ्यालु अहिले आइजान्छ है। यो लेखिँदै गर्नुहोस् त 9261। अब यो क्रस मल्टिप्लाईमा ल्याउनुहोस् र 441 डिभाइडमा ल्याउनुहोस्। त 9261 को इन्टुमा आयो 800 र डिभाइडमा 441 आयो र बराबर एक्स आयो। 441ले अब यो चाहिँ कट्छ कट्दैन, यो त 21ले कट्ने नम्बर त हो है, 21ले कट्ने नम्बर त हो। म अप्ठ्यारोमा पर्दैछु साथीहरू, हैन? अब मैले भाइ क्यालकुलेटर प्रयोग नगरौँ भन्दा तान्दा तान्दा त मैले यहाँसम्म त ल्याएँ, तर अब चाहिँ मुस्किल भइरहेछ मलाई, तैपनि म कोसिस गर्छु, हार मान्नेवाला छैन। हेर्नुहोस् होइन, 21ले म काट्छु, 21ले म 21 चोटि, किनभने मलाई थाहा छ 21को स्क्वायर हो यो, र यो 21ले पक्कै पनि कट्न सक्छ। यो 21 चौको 84, 84मा 8 बच्यो, 8 र 6 86 हुन्छ, फेरि 21 चौको 84, अब 84 85 86 2 बच्यो, 2 र 1 21, आहा 21 एकाने 21, वाह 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 वाह, कट्यो कट्यो कट्यो। अब त्यसो भए त यो 441ले 21ले मजाले कट्ने रहेछ, 21ले 21 एकान 21ले 21 चोटि जान्छ होइन। ए ल गजब भयो, ल म त चाहिँ कट्दैन सोचेको थिएँ। अब म मल्टिप्लाई गर्छु, हेर्नुहोस् है त 8ले मल्टिप्लाई गरेर 2 0 पछि थपिदिन्छु। 8 एकाने 8 लेखेँ, 8 दुनी 16 लेखेँ र 2 0 थपेर यति गरेर एक्सको भ्यालु आयो। त एक्सको भ्यालु जुन आयो त्यो के आयो? जम्मा मतदाता सङ्ख्या आयो साथीहरू, एक्स यसरी आयो। ल ल बिना क्यालकुलेटर पनि आइजाने रहेछ होइन, आइजाने रहेछ। हेर्नुहोस् अब सोधेको के हो भाइ? सोधेको यो होइन, सोधेको छ कि उक्त निर्वाचनमा खसेको जम्मा मतको सङ्ख्या। खसेको मत तपाईँले यहाँ कहाँ हेर्नुहोस् है, यो खसेको मत मैले लेखेको छु, यो मतदान गर्ने सङ्ख्या भनेको खसेको मत कति हो? 3x/4। त म यसमा भ्यालु राख्छु। तसर्थ खसेको मत बराबर 3x/4। त यो एक्समा यो भ्यालु राखेपछि 3 इन्टु 16 8 00 बाई 4। अब 4ले म यो काट्छु, हेर्नुहोस् है, 4ले काट्दा 4 चौको 16, 4 दुनी 8 र दुईटा 0। अब 3ले यदि मल्टिप्लाई गरौँ भने कति आउँछ? 3 दुईटा 0 पछि राखौँला, 3 दुनी 6, 3 चौको 12 को 12 र दुईटा 0, यसरी 12,600 आयो। खसेको मत यही रहेछ, 12,600 आन्सर मिल्यो कि मिलेन साथीहरू, एकचोटि हेरिदिनु होला त। अतः जम्मा खसेको मत, खसेको है, जम्मा खसेको मत, जम्मा खसेको मत, मत सङ्ख्या 12,600 रहेछ। त यो हो चाहिँ मैले बिना क्यालकुलेटरको जाने कोसिस गर्दा गर्दै गर्दा गर्दै मैले चाहिँ कोसिस गरेर निकालेँ। अब तपाईहरूले पनि सिकिराख्नुहोस्। ल, अब मेरो त भाइ पुरानो, मेरो माइन्ड पुरानो जमानाको हो, 2G जमानाको माइन्ड हो, तपाईँहरूको 5G जमानाको माइन्ड हो। तपाईँहरूको माइन्ड अझ अझ तगडा छ। बस तपाईँले आइडिया मात्रै सिक्नुहोस्, तपाईँको माइन्ड मभन्दा झन् 4 गुणा बढी चल्छ। ल ल, त स्क्रिनसट लिन सक्नुहुन्छ। अब मैले दुइटै कुरा लेखेँ हुनाले अलिकति झ्याउ लाग्यो होला तपाईँहरूलाई। पोइन्ट पनि लेखेको छु, अर्को लेखेको छु। अब त्यो पोइन्टवाला मानेर पोइन्टबाट पनि जान सक्नुभयो, यसरी पनि जान सक्नुभयो। म एउटा सूचना गरिदिउँ साथीहरू, एकैछिनमा याद आएछ नत्र फेरि बिर्सिन सक्छु। तपाईँहरूले चाहिँ आइतबारबाट तपाईँहरूमध्ये कोही कोही चाहिँ मैले यसो चाहिँ हामीसँग मसँग कुरा भएछ कि म काठमाडौँभित्रै छु, भ्यालीभित्रै छु, म फिजिकल क्लास पनि लिन्छु भन्ने कुरा आएछ, तपाईँहरूबाट जिज्ञासा आएछ। त फिजिकल क्लास तपाईँले यदि मबाट लिन चाहनुहुन्छ भने आइतबारबाट जोइन गर्नुहोला। आइतबारदेखि फिजिकल क्लास पढ्न चाहनुहुन्छ भने र त्यो चाहिँ त्यहाँ जोइन गर्ने सिस्टम फेरि चाहिँ वेबमा हो है, फेरि वेबमा हो। पढाउने मेरो हो, जिम्मेवारी मेरो हो। फेरि यो मान्नुहोस्, तपाईँले राम्रो निखार्ने मैले हो। फेरि यो नसोच्नु होला कि सर तपाईँको कुनै जिम्मेवारी छैन भन्ने, किन सबै मैले आफ्नो हिसाबले नै हो, मात्र तपाईँले एडमिसन मात्रै त्यहाँ हुने हो र ठाउँ त्यहाँको युज गर्ने हो, त्यति मात्रै हो। वेबमा चाहिँ वेब इन्स्टिच्युट है, वेब इन्स्टिच्युट बागबजार है, बागबजार, बागबजार धेरैलाई थाहा होला केरा। ठिक छ, म यो लेखिदिउँ, जानकारी म गरिदिउँ। र यसमा तपाईँको चाहिँ कन्ट्याक्ट नम्बर पनि सायद मैले अस्ति लेखेको थिएँ, तर फेरि पनि म लेखिहालौँ होइन। 98 68 00 11 90 है, यो कन्ट्याक्ट नम्बर भयो देवराज पोखरेल है, देवराज पोखरेल सरको नम्बर हो। यसमा सम्पर्क गर्नुहोला तपाईँहरू। आइतबारदेखि बिहान टाइम पनि म यहाँ लेखिदिउँ, बिहान 10:30बाट क्लासै सुरु छ है, 10:30बाट, 10:30देखि 12:30सम्म। रिटन म्याथ हो है, फेरि रिटन म्याथ हो, रिटन म्याथ। तपाईँहरूको साथीको चाहिँ पढ्ने इच्छा रहेछ भने त्यहाँ पनि जानकारी गरिदिनु होला। यो टाइममा चाहिँ तपाईँको चाहिँ क्लास हुन्छ। यसरी मैले जहाँ जानकारी राखिदिएछु, नम्बर पनि राखिदिएछु होइन, र यो चाहिँ यसरी सम्पर्क गर्न सक्नुहुन्छ। ठिक चाहिँ सुरेन्द्र रोकायजीले चैतन्यमा अब हुन्छ, बिस्तारै हुनसक्छ, 2-4 दिन एक हप्ता पछि चैतन्यमा पनि सुरु हुन्छ। फी स्ट्रक्चर ठ्याक्कै मैले चाहिँ धेरै नहोला मलाई लाग्छ, मैले ठ्याक्कै सोध्न पाए छैन सरलाई फी स्ट्रक्चरको बारेमा। म्याथको मात्रै लिनु होला यदि लिनु पर्यो भने तपाईँहरूमध्ये कोही होइन, अथवा पुरैको लिन्छु भने पनि लिन सक्नुहुन्छ। जस्तै अब चाहिँ स्पेसली म्याथ चलाइएछ, अब कति होला है एक्ज्याक्ट कोही बुझ्नु भएछ साथीहरू? अब मैले फेरि चाहिँ म व्यस्तताले गर्दा मैले बुझ्नै पाएको छैन। हेर्नुहोस् त, तपाईँहरूले फोन गरेर सम्पर्क गरिहाल्नु होला यसमा है, फी स्ट्रक्चर सोधिहाल्नु होला। अब फीको चाहिँ जिम्मेवारी सबै उहाँ सरकै हो के र होइन, अनि बाँकी चाहिँ टोटल मेरो जिम्मेवारी हो। तपाईँहरूलाई कसरी चाहिँ पढाउने, के गर्ने, क्वेसन कसरी प्रोभाइड गराउने, एक्जाम कसरी गर्ने, कपी चेक कसरी गर्ने, सारा सब चाहिँ म चाहिँ त्यसमा गरिदिन्छु। फी स्ट्रक्चरको बारेमा त्यति मलाई थाहा भएन है। अब ठ्याक्कै म कति भनिदिउँ, 2000 भनिदिउँ कि 2500 भनिदिउँ, कति भनिदिउँ, फिजिकलको हो कति हो, एकचोटि तपाईँहरूले सम्पर्क गरिदिनु होला त्यहाँ है नि। ए ल, फेरि पनि फोन गरेर सोध्नु होला मोहनजी होइन।
ल यो भयो, म यो जानकारी गरिदिएँ तपाईँहरूलाई। र हो, मैले एउटा कुरा अर्को मैले के चाहिँ जानकारी दिन खोजिरहेको थिएँ भने भोलिको जुन एक्जाम हो, भोलिको सटरडेको जुन मेरो यहाँ एक्जाम हो है, सटरडेको एक्जाम हो, त्यसमा 6वटा क्वेसन म दिन्छु, 6वटा क्वेसन दिन्छु। हुन त ब्याङ्कलाई चारै हो, 6वटा क्वेसन दिन्छु, 6वटा क्वेसन गर्नुहोला कि चारै दिने हो। र 6वटा क्वेसनमा चाहिँ तपाईँको जसको सबभन्दा बेस्ट हुन्छ है, सबभन्दा बेस्ट हुन्छ उसले एउटा नोटबुक यानि कपी प्राइज पाउँछ, एक कपी प्राइज पाउँछ, एउटा कपी प्राइज पाउँछ है। अब किनभने म हरेक शनिबार गर्छु, एउटा कपी प्राइज पाउँछ, प्राइज है, प्राइज एउटा कपी, एक कपी पाउँछ, एक कपी पाउँछ। अब भन्नु होला सर कपी कसरी लिन आउने, त्यो मोबाइलमा चाहिँ सेन्ड गरिदिनुहुन्छ कि वाट्सएपमा सेन्ड गरिदिनुहुन्छ कपी? त्यो त सम्भव छैन। म चाहिँ जो विजेता हुन्छ जानकारी गरेर 100 रुपैयाँमा चाहिँ उसको ई सेवामा हालिदिन्छु, RS 100 उसकोमा ई सेवामा हालिदिन्छु, उसले चाहिँ होइन कपी गिफ्ट चाहिँ आफै व्यवस्था गर्छ, हो कि होइन? त्यसरी चाहिँ म गरौँला। ओके ल, ए ल चाहिँ हाम्रो ज्ञानुकाले सल्भ गरेर पठाउनु भइरहेछ क्वेसन है, कुन क्वेसन रहेछ ज्ञानुकाको? ल ए गरिसक्नु भइरहेछ 100 नम्बरको ज्ञानुकाले। ओके ल ज्ञानुकाजी, ल ठिक छ, एकदम राम्रो, ए धेरै राम्रो है। ल उहाँले एकदम राम्रोसँग निकालिदिनु भएछ, 30,000 निकालिदिनु भएछ, मिलेछ। ल ज्ञानुका नानु, ल बधाई छ, धन्यवाद छ। ल भोलिको जाँचमा खुब राम्रो राइटिङमा, खुब राम्रो एकदम स्ट्यान्डर्ड राइटिङमा गर्नुहोला अनि 100 रुपियाँ प्राइज चाहिँ जित्नुहोला, एक कपी चाहिँ जित्नुहोला। अनि मैले चाहिँ तपाईँको जसले जो जित्छ उसको ई सेवामा म यहाँबाट चाहिँ पठाउँछु। ल म अब क्वेसनको सोल्युसनमा गएँ।